नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। चाडपर्वलाई लक्षित गरेर सरकारले सस्तो मूल्यका पसलहरू सञ्चालन गरेको छ। यस्तो बेला खाद्य वस्तुको खपत बढी हुने भएकाले नागरिकहरूलाई सस्तो मूल्यमा वस्तु उपलब्ध गराउने सरकारको योजना हो। तर सरकारले उपभोक्ताको सबै मागलाई पूरा गर्न सक्दैन। त्यसैले चाडपर्वको बेला महँगी नियन्त्रणदेखि कालोबजारीका सम्पूर्ण समस्याहरू समाधान गर्न जरुरी छ। आजको समाचारमा इजरायलमा जारी युद्धमा नेपालीहरू प्रभावित, सामान्य बन्दै गरेको नेपालगञ्ज सहरको पछिल्लो अवस्था र आजदेखि सञ्चालन भएका सुपथ मूल्यका पसलहरूको खबर सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। इजरायलमा प्यालेस्टाइनी लडाकु समूहले गरेको आक्रमणमा केही नेपाली हताहत भएको सरकारको भनाई, 12 नेपालीको अवस्था अज्ञात। 2 वर्षमा 2 लाख बेरोजगार व्यक्तिलाई रोजगार दिने लुम्बिनी प्रदेशको योजना, प्रदेशका 12वटै जिल्लामा सुझाव सङ्कलन जारी। चाडपर्वलाई लक्षित गर्दै आजबाट देशका विभिन्न स्थानमा सस्तो मूल्यका पसलहरू सञ्चालन, 2 रुपैयाँदेखि 50% सम्म छुटको व्यवस्था। हमासको आक्रमणपछि इजरायल अशान्त, हालसम्म 600 भन्दा बढी मानिसको मृत्यु, गाजावासीलाई घर छाड्न सरकारको निर्देशन। र चीनमा जारी एसियाली खेलकुद प्रतियोगिता आज सकिँदै, आयोजक चीनको कब्जामा 200 पटक नेपाल, एउटा रजत र काँस्यमा सीमित। समाचार अब विस्तारमा। सरकारले इजरायलमा प्यालेस्टाइनी लडाकु समूह हमासले गरेको आक्रमणमा केही नेपालीहरू हताहत भएको हुन सक्ने बताएको छ। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा परराष्ट्र मन्त्री एनपी साउदले इजरायलको गाजा क्षेत्र नजिक भएको आक्रमणमा केही नेपाली हताहत भएको हुन सक्ने बताउनु भएको हो। उहाँका अनुसार सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 मध्ये 17 जना नेपाली दक्षिणी इजरायलको किबुज अलुमेम भन्ने ठाउँमा अध्ययनरत रहेका थिए। 17 जना नेपाली मध्ये 2 जना सकुशल रहेका, 3 जना घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको परराष्ट्र मन्त्री साउदले जानकारी दिनुभयो। यस्तै बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेका र केही हताहत भएको हुन सक्ने बताउनुभयो। परराष्ट्र मन्त्रीले इजरायलमा अहिले 4500 जना नेपालीहरू केयर गिभरको रूपमा कार्यरत रहेको संसदलाई जानकारी दिनुभयो। इजरायलमा अहिले 265 जना नेपाली विद्यार्थीहरू अध्ययन गरिरहेका र उनीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका उहाँले बताउनुभयो। यसमध्ये नेपालको कृषि विश्वविद्यालयबाट 119 जना, त्रिभुवन विश्वविद्यालयबाट 97 जना र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए। लुम्बिनी प्रदेश सरकारले 2 वर्षमा 2 लाख बेरोजगार व्यक्तिहरूलाई रोजगारी दिने गरी मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम अघि सारेको छ। त्यसका लागि अहिले प्रदेशका 12वटै जिल्लामा पुगेर सुझाव सङ्कलन भइरहेको छ।
लुम्बिनी प्रदेश सरकारले मुख्यमन्त्री तथा आर्थिक विकास कार्यक्रम सञ्चालन गर्न लागेको छ। त्यसका लागि कार्यालयले कार्यक्रम सञ्चालनको पूर्व तयारी स्वरूप गुल्मी जिल्लामा प्रदेश सांसद, 12वटै स्थानीय तहका प्रमुख, सरकारवालाको सहभागितामा सुझाव सङ्कलन गरिएको छ। प्रदेश सरकारले कार्यक्रम कसरी सञ्चालन गर्ने, जिल्लामा सम्भाव्यता के छ र कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा सुझाव सङ्कलन गरिएको हो।
सम्बन्धित उद्यमी तथा कृषकज्यूहरूसँग फिडब्याक लिएर कुन हिसाबमा हामीले कार्यक्रम सञ्चालन गर्यौँ भने त्यसलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ र हाम्रो चाहिँ अहिलेको बढ्दै गरेको वैदेशिक रोजगारीलाई कसरी न्यूनीकरण गर्दै सहजै आम्दानी गर्ने कसरी बनाउन सकिन्छ भन्नेसँग सम्बन्धित विषयवस्तुहरूमा केन्द्रित रहेर हामीले चाहिँ कृषक तथा उद्यमीज्यूहरूसँग पनि निरन्तर छलफलमा छौँ।
सुझाव सङ्कलन कार्यक्रममा प्रदेश सांसदहरू दिल्लीराज भूषाल, चिन्तामणि पाण्डे, दिनेश पन्थी, स्थानीय तहका प्रमुख, कृषक, उद्यमी, होटल व्यवसायीहरूले विभिन्न खालका सुझावहरू दिनुभएको थियो।
जुन विदेशी काठ सालै होइन, त्यो साल भनेर अहिले चाहिँ बजारमा आइरहेको छ। काठमाडौँ, बुटोल, पोखरा र कतै कतै गुल्मीतिर पनि पहाडी इलाकामा पनि आएको छ। यसले पनि अत्यन्तै मार पारेको छ। र
100 लिटर र 50-60 लिटर दुध उत्पादन गर्ने क्रममा कस्तो हुँदो रहेछ नि, आफ्नो चुलो निभ्दै जाने, अब कसैको चुलो बल्ने खालको हुँदो रहेछ कि।
अझै हामीलाई यो 20,000 50,000को अनुदान भन्दा पनि अब हामीलाई चाहिँ 100वटा टनेलमा काम गर्न पाएको खण्डमा हामीले धेरै उत्पादन गर्छौँ।
सहभागीहरूले निजी क्षेत्रको सहभागितामा कार्यक्रम सञ्चालन गर्न नहुने सुझाव दिएका छन्। कार्यक्रममा सहभागी कृषक, उद्योगी, होटल व्यवसायीहरूले अहिलेको मुख्य समस्या कामदार अभाव र कृषि उत्पादनमा बजारीकरणको समस्या र बैंकको ब्याजदर बढी भएको गुनासो गरेका थिए। सिप, पुँजी र प्रविधिको विकास गरी रोजगार प्रवर्धन गर्न लुम्बिनी प्रदेश सरकारले मुख्यमन्त्री तथा आर्थिक विकास कार्यक्रम सञ्चालन गर्न लागेको हो। त्यसका लागि प्राप्त सुझावको आधारमा कार्यक्रम तय गरिने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव निराजन घिमिरेले बताउनुभयो।
यसमा थप यहाँहरूसँग जिल्ला समन्वय प्रमुखज्यू अनि मान्यज्यूहरू यहाँहरूसँग पनि हामी थप छलफल हुने नै छ। यो 12वटा जिल्लामा 7वटा टिम परिचालन भएको छ। त्यहाँबाट यस्तै किसिमका सुझावहरू आउँछ। त्यो सुझावहरूलाई चाहिँ हामीले मान्य मुख्यमन्त्रीज्यू समक्ष चाहिँ हामीले त्यो प्रस्तुति गरेर एक किसिमको मोडालिटी तय हुन्छ।
लुम्बिनी सरकारले मुख्यमन्त्री तथा आर्थिक विकास कार्यक्रम सञ्चालन गर्नका लागि यस आर्थिक वर्षको लागि 1 अर्ब बजेट विनियोजन गरेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
बाँके नेपालगञ्जको जनजीवन सामान्य बन्दै गएको छ। उपमहानगरपालिकामा दिउँसोको समयमा जारी निषेधाज्ञा र रातिको कर्फ्यू खुकुलो बनाइएको स्थानीय प्रशासनले जनाएको छ। यही असोज 16 गते दिउँसो 1 बजेदेखि नेपालगञ्जमा अनिश्चितकालका लागि कर्फ्यू लगाइएको थियो भने असोज 18 गतेदेखि दिउँसोको कर्फ्यू हटाई रातिको कर्फ्यू कायमै राखिएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार जनजीवन सामान्य बन्दै गएपछि निषेधाज्ञा र कर्फ्यूको समयावधि कम गरिएको हो, जसले गर्दा विद्यालय र कलेज तथा बजारमा पनि केही पसल खुलेका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेले आज सूचना जारी गर्दै बिहान 10 बजेदेखि राति 10 बजेसम्म 5 जनाभन्दा बढी भेला नभई प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा कायम गरेको जनाएको छ। तर स्थानीय प्रशासनले सुरक्षा व्यवस्थालाई बलियो बनाएको छ। पश्चिम नेपालकै सबैभन्दा जेठो व्यावसायिक संस्था बुटवल उद्योग वाणिज्य संघको चुनावी माहौल सुरु भएको छ। दुई दिन यता श्रेष्ठ र अर्याल प्यानलका उम्मेद्वारहरू मत माग्दै उद्योगी व्यवसायमा पुगेको दृश्यले संसदीय निर्वाचनको जस्तो झल्को दिएको छ।
70 वर्ष पुरानो इतिहास बोकेको सङ्घको 25औं अधिवेशनबाट नयाँ नेतृत्वको लागि संसदीय निर्वाचनको झल्को दिने गरी निर्वाचन प्रक्रिया सुरु भएको हो। 2009 सालमा बुटवल व्यापार मण्डलको नामबाट स्थापना भएको बुटवल उद्योग वाणिज्य सङ्घ पश्चिम नेपालकै सबैभन्दा पुरानो व्यावसायिक संस्था हो। कुल 1778 जना उद्योगी व्यवसायी मतदाता रहेको सङ्घको नयाँ नेतृत्व चयनका लागि भोलि सोमबार मतदान हुँदैछ। सङ्घको नेतृत्व गर्न उद्योगी दिनेश प्रसाद श्रेष्ठ र हरिप्रसाद अर्याल छुट्टा छुट्टै प्यानल सहित चुनावी प्रचार प्रसारमा व्यस्त छन्। अन्य व्यावसायिक संस्थाहरूमा फरक फरक राजनीतिक दलका आस्था राख्नेहरू बीच प्रतिस्पर्धा बन्ने गरेकोमा बुटवल उद्योग वाणिज्य सङ्घमा भने नेपाली काङ्ग्रेस निकट व्यवसायी नै प्रतिस्पर्धी बनेपछि यस पटकको अधिवेशन थप पेचिलो र रोचक बनेको छ।
म अध्यक्ष बन्नको लागि मात्र अध्यक्ष बन्न खोजेको होइन, मैले समग्र उद्योगिक व्यवसायको संरक्षण सम्वर्धन प्रवर्धन गर्न मैले गरेको छु। यी व्यवसायको संरक्षण सम्वर्धन प्रवर्धन मेरो व्यवसाय पनि संरक्षण सम्वर्धन प्रवर्धन हुन्छ र बुटवल बजार विकास भयो भने हामी सबैको विकास, राष्ट्रको विकास हुन्छ, यो देशको विकास हुन्छ भन्ने मैले महत्त्व बुझेको छु।
बुटवलमा रहेका अव्यवस्थित पार्किङ, बुटवलको खसखसो व्यापार र यहाँको औद्योगिक क्षेत्र निर्माणका अभियानमा सशक्त भूमिका निर्वाह गर्न र खास गरी रूपन्देहीको सेरफेरमा रहेका अन्य व्यावसायिक संस्थाहरूसँग समन्वय र सहकार्य गर्नका लागि मेरो उम्मेदवारी आवश्यकता छ।
श्रेष्ठले नेतृत्व गरेको प्यानलमा दलीय हिसाबले सबै उम्मेद्वार नेपाली काङ्ग्रेस निकट व्यवसायी रहेका छन्। सङ्घको वरिष्ठ उपाध्यक्षमा टङ्कप्रसाद गहिरे र वाणिज्य उपाध्यक्षमा विमलराज भट्टराई निर्विरोध भइसकेका छन्। श्रेष्ठको प्यानलबाट उद्योग उपाध्यक्षमा नवीन प्रसाद श्रेष्ठ, महासचिवमा बाबुराम विक र कोषाध्यक्षमा प्रकाश श्रेष्ठ, सचिवमा प्रतीक पोखरेल र सह कोषाध्यक्षमा जाकिर हुसेनले उम्मेदवारी दिएका छन्। स्थापना कालदेखि नै नेपाली काङ्ग्रेस निकट व्यवसायीहरूको पकड जमाएको सङ्घलाई यसपटक सबैको साझा बनाउनु पर्छ भनेर नेपाली काङ्ग्रेसकै हरि अर्याल समूहले अभियान नै सुरु गरेको छ। अर्यालको प्यानलबाट उद्योग उपाध्यक्षमा सुरज भट्टराई, महासचिव पदमा मुक्ति अधिकारी, कोषाध्यक्षमा बसन्त प्रसाद ढकाल, सचिवमा भेषराज गहिरे र सहकोषाध्यक्षमा धनकुमारी खनालले उम्मेदवारी दिएका छन्। अर्यालको प्यानलमा रहेका उद्योग उपाध्यक्षका उम्मेद्वार सुरज भट्टराई एमाले निकट हुन् भने कार्यसमिति सदस्य राप्रपाका इसाद आलम र एकीकृत समाजवादी निकट लोकनाथ पाण्डेले उम्मेदवारी दिएका छन्। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
नेपालमा डेंगी संक्रमितको संख्या 35,000 नागेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार 35,049 जनामा डेंगी संक्रमण पुष्टि भएको हो। 8 महिनाको अवधिमा संक्रमित मध्ये 20 जनाको मृत्यु भएको छ भने संक्रमण 76 जिल्लामा देखिएको महाशाखाले जनाएको छ। संक्रमण देखिएका जिल्लामध्ये सबैभन्दा धेरै संक्रमित सुनसरी जिल्लामा छन्। 7 प्रदेशमध्ये सबैभन्दा धेरै संक्रमित कोशी प्रदेशमा रहेको आँकडाले देखाएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा 1021, लुम्बिनी प्रदेशमा 525 र कर्णाली प्रदेशमा 121 जनामा संक्रमण पुष्टि भएको महाशाखाको तथ्याङ्कमा उल्लेख गरिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा प्रहरीले नागरिक सुनवाई मार्फत गुनासो सुन्न थालेको छ। प्रहरीले दिने सेवाप्रति नागरिकको गुनासो सार्वजनिक रूपमा सुन्न थालिएको हो, जसबाट प्रहरी र नागरिक बीचमा मैत्रीपूर्ण सम्बन्ध स्थापित हुने विश्वास गरिएको छ।
दाङमा प्रहरीले गुनासो सुन्न नागरिक सुनवाई अभियान चलाएको छ। स्थानीय स्तरमा प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय मार्फत दिइएको सेवाप्रति नागरिकहरूको गुनासो सुन्न थालिएको हो। प्रहरीबाट प्राप्त भएको सेवा र सन्तुष्ट हुन नसकेको विषयमा नागरिकहरूले खुलेर प्रश्न राखेका छन्, जसबाट प्रहरीलाई आफ्ना सेवालाई थप प्रभावकारी र जनमैत्री बनाउनु पर्ने सुझाव प्राप्त भएको छ।
दुःखमा साथ दियोस्, मिठो बोलोस्, कानुनमा अगाडि बढोस् भन्ने सोचाइ छ हाम्रो।
शान्ति सुरक्षा नभएको भए हामी यसरी माथि पक्रेर हाम्रो दुःख पीडा हामी भन्न चाहिँ सक्दैन थियौँ होला, बोल्न पनि सक्दैन थियौँ होला।
आम सर्वसाधारण खुसी हुनु पर्यो, ओहो मैले अब न्याय पाउँछु है भन्ने दिन चाहिँ कहिलेबाट आउला?
चोरी, ठगी, घरेलु हिंसा, महिला हिंसा, वाद विवाद लगायत जघन्य प्रकारका घटनामा प्रहरीले अनुसन्धान गरेर पीडकलाई कानुनी कटघरामा उभ्याउने र पीडितलाई न्याय दिन भूमिका खेल्ने गरेको छ। यसरी भूमिका खेल्दा प्रहरीमाथि पनि प्रश्नहरू आउने भएकाले नागरिकहरूको गुनासो सुनेर सेवा प्रवाहलाई चुस्त बनाउन खोजिएको हो। प्रहरीले दिने सेवा लिन कसैको भनसुन, चिनजान र पहुँच आवश्यक नपर्ने जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख एसपी रामबहादुर केसीले बताउनुभयो। उहाँले प्रहरीले दिने सेवामा कुनै कमी हुन नदिने गरी भूमिका निर्वाह गरिने स्पष्ट पार्नुभयो।
प्रहरीको जाँदाखेरि कसैको भनसुन गरेर काम हुन्छ, भनसुन भए मात्रै जान सकिन्छ भन्ने त्यो चाहिँ कसैले नसोच्दा हुन्छ। प्रहरी भनेको कानुन हो। आज मैले छोडौला, म पछि आउने एसपीले छोड्दैन।
जिल्लामा आत्महत्याको घटना प्रमुख चुनौतीको रूपमा देखा परेको छ। यसका अतिरिक्त यौनजन्य हिंसा, कर्तव्य ज्यानका घटनाहरू पनि घटेका छन्। तर तुलनात्मक रूपमा आत्महत्या प्रमुख चुनौतीको रूपमा रहेको र समाधान गर्न नागरिक प्रहरी साझेदारी आवश्यक रहेको गढवा गाउँपालिकाका उपाध्यक्ष शारदा कुमारी चौधरीले बताउनुभयो।
हामी जति पनि सरोकारवाला यहाँ हुनुहुन्छ र प्रहरी समुदाय सबै मिलेर कस्तो किसिमको सचेतनामूलक कार्यक्रम हामी बनाउने त, कस्तो किसिमका योजना बनाउने त, यसलाई न्यूनीकरण कसरी गर्ने त, यसमा विशेष ध्यान दिनुपर्ने मैले जरुरी देखेको छु।
प्रहरीले दिने सेवालाई नागरिक मैत्री बनाउन जरुरी छ।
अझै पनि प्रहरी देख्दा बित्तिकै डराउने स्थिति भएकाले प्रहरीलाई डरको मात्र नभई भरको साथी बनाउनतर्फ ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
नेपालीहरूको प्रमुख चाड बडा दशैं तिहार र छठ लगायत चाडपर्वलाई लक्षित गरेर सरकारले आजबाट सुपथ पसलहरू सञ्चालन गरेको छ। चाडपर्वमा नागरिकहरूलाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तुहरू उपलब्ध गराउने उद्देश्यले सरकारले आजबाट देशभर सुपथ मूल्यका पसलहरू सञ्चालन गरेको हो। चाडपर्वमा उपभोक्तालाई राहत दिन विभिन्न जिल्लामा सहुलियत पसल सञ्चालन गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सहुलियत पसल सञ्चालन सम्बन्धी कार्ययोजना तयार गरी सहुलियत पसल सञ्चालन गरिएको हो। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले दशैं तिहार छठ पर्वलाई लक्षित गरेर आजबाट सहुलियत पसल सञ्चालन गरिएको जानकारी दिनुभयो। सहुलियत पसलमा राखिने सामानमा उपभोक्तालाई 2 रुपैयाँदेखि 50 रुपैयाँसम्म छुट दिएको उहाँले बताउनुभयो। मन्त्रालयका अनुसार खाद्य कम्पनीबाट वितरण हुने सबै किसिमका चामल, दाल, गहुँ, आटा, पिठो, मैदा, तोरीको तेल, सनफ्लावर, भटमासको तेल, चिउरा प्रति केजी प्रति लिटरमा 7 रुपैयाँ छुट दिएको छ। यस्तै कर्णालीको सिमी र गेडागुडी, फापरको दाना, चिनो, कागुनो र उवा प्रति केजीमा 10 रुपैयाँ छुटको व्यवस्था गरिएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनबाट वितरण हुने नुन प्रति केजीमा 2 रुपैयाँ, तेल र चिउरा प्रति केजी 7 रुपैयाँ छुटको व्यवस्था गरिएको छ। दशैं नजिकिँदै गर्दा बजारमा किनमेल गर्नेहरूको चहलपहल बढ्न थालेको छ। दशैं सुरु हुन एक हप्ता मात्रै बाँकी रहँदा मुख्य व्यापारिक केन्द्रदेखि साना तथा ठूला बजारमा किनमेल गर्ने ग्राहकहरूको भिडभाड बढेको छ। लामो समयदेखि सुनसान अवस्थामा रहेको बजार पसलमा चहलपहल बढ्न थालेको देखिन्छ। दशैंलाई लक्षित गरेर लत्ता कपडा लगायतका सामानमा व्यवसायीले दशैं अफर समेत ल्याएका छन्। पछिल्लो समय सुनचाँदीको मूल्य घटेर पनि कारोबार वृद्धि नभएको व्यवसायीको भनाइ छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिक रत्न शाक्य दशैं सुरु भएकाले कारोबारमा क्रमिक रूपमा सुधार हुँदै गएको जानकारी दिनुभयो। लामो समयदेखि लगातार सुनको मूल्य बढ्दै गएकोमा असोज महिना यता घट्दै गएपछि व्यापारमा पनि वृद्धि हुँदै गएको छ। गुल्मीमा सांस्कृतिक महोत्सव तथा व्यापार मेलाको लहर नै चलेको छ। असोज 15 गतेदेखि मालिका गाउँपालिकाको वडा नम्बर 8 का सिमलटारीमा प्रथम सिमलटारी कृषि तथा पर्यटन सांस्कृतिक महोत्सव चलिरहेको छ भने धुरकोट गाउँपालिकामा पनि असोज 25 देखि कार्तिक 4 गतेसम्म दोस्रो धुरकोट सांस्कृतिक तथा व्यापार मेला आयोजना रहेको छ। मदाने गाउँपालिकाको जनप्रिय क्लबले कार्तिक 16 गतेदेखि 25 गतेसम्म प्रथम मदाने कङ्के देउराली कृषि तथा पर्यटन व्यापार सांस्कृतिक खेलकुद महोत्सवको आयोजना गरेको छ। यस्तै गुल्मी उद्योग संघले सदरमुकाम तमघासमा कार्तिक 15 देखि 25 गतेसम्म प्रथम गुल्मी पर्यटकीय तथा कृषि महोत्सवको आयोजना गरेको छ। हिजो आज सहरमा मात्र होइन, गाउँघरमा समेत मेला महोत्सवको आयोजना गर्न थालिएको छ। व्यापारिक तथा स्थानीय उत्पादनको बजारीकरण र कला संस्कृतिको संरक्षणको नाममा गरिने महोत्सवलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ भनेर गुल्मीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
मेला महोत्सव गर्नु त राम्रो हो। पछिल्लोचोटि गएर के भइरहेछ भने मेला महोत्सवको नाममा त्यो ठेक्कापट्टा दिने, एउटा ठेकेदारलाई दिने 20 लाख, 30 लाख, 25 लाख, 10 लाख, 5 लाख लिएर त्यसपछि त्यहाँको उत्पादनभन्दा पनि उसले पैसा कसरी सोरेर लाने, त्यहाँको उत्पादनहरू कसरी प्रचार गर्ने, के उत्पादन छ भन्ने कुरा केही पनि आउँदैन। उसले पैसा कमाउने, संस्थाले 8-10 लाख त्यसबाट लिने, त्यति हो अहिले मेला महोत्सवको उद्देश्य। त्यो राम्रो पक्ष होइन।
आयोजना गर्नु भनेको संस्कृति तथा पर्यटनको विकासको लागि एउटा सांस्कृतिक कार्यक्रम हो, जसले चाहिँ यो जुन ठाउँमा गरिन्छ त्यो ठाउँमा भएगरेका कृषि तथा पर्यटनहरूको विकासका निमित्त र कलाकारिता क्षेत्रमा मौलाउँदै गरेको अथवा चाहिँ त्यो क्षेत्रमा अब्बल साबित हुँदै गरेका कलाकारहरूको लागि पनि एउटा राम्रो प्लेटफर्म हो, जसले गर्दा सर्वाङ्गीण विकासको लागि यो मेला तथा महोत्सवले ठुलो टेवा पुगेको हुन्छ।
हाम्रो गुल्मीको धार्मिक स्थललाई प्रायोरिटी दिएर यहाँका चाहिँ सबै स्थानीय स्तरलाई फोकस गरेर सबै यो विश्वमा अरू अरू जिल्लाहरूमा चिनाउने हिसाबले काठमाडौँमा चिनाउने हिसाबले महोत्सवको आयोजना गरेर यहीँ सबै कुरालाई प्रमोट गरिने हो भने त्यो महोत्सव एकदमै राम्रो हो।
कि यो महोत्सव आयोजना गरिसकेपछि किनभने यहाँको यो स्थानीय सामानहरू हुन्छ नि, यिनीहरूलाई धेरै प्रमोट गर्ने, अनि त्यसपछि बाहिरबाट आएको व्यापार बिजनेसहरूलाई बाहिरबाट रोक्ने, यहीँकोलाई नै अलिक बढी प्रमोट गरेर यहीँको पैसा यहीँ लगानी गरेको यहीँ नै होस्, यहीँ लगानी होस् भन्न चाहन्छु मैले।
उनीहरूलाई प्रमोसन गर्नको लागि अहिले यो महोत्सव भन्ने समाचारमा पढेको थिएँ मैले होइन। तर यो अहिलेको आर्थिक देशैभरि आर्थिक सङ्कट छ, यो महोत्सव चाहिँ अब राम्रो पक्ष नि हो नराम्रो पक्ष हो भन्दाखेरि अब अहिले त्यो म ट्याक्कै भन्दाखेरि के हो भने यो चाहिँ अहिलेको अर्थतन्त्र बिग्रिरहेको बेला यो ठिक होइन जस्तो लाग्छ मलाई।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पूर्वी पाल्पाको रामपुर नगरपालिकाले सडक सुरक्षा र दुर्घटना न्यूनीकरणका लागि अभियान जारी राखेको छ। अहिले सडक छेउछाउका रुख बिरुवा कटान सहितको वृहत सरसफाई अभियानको सुरुवात गरेको हो। सडक दायाँबायाँ रहेका रुख बिरुवा र बुट्यानले दुर्घटनाको जोखिम बढाएपछि रुख कटान सहितको सरसफाई अभियान सुरु गरिएको नगर प्रमुख रमण बहादुर थापाले जानकारी दिनुभयो। रामपुर नगरपालिकाको नेतृत्वमा तीनवटै सुरक्षा निकाय, टोल विकास संस्था, राजनैतिक दलहरूको सहभागितामा वृहत सरसफाईको अभियान थालिएको नगर प्रमुख थापाले जानकारी दिनुभयो। अभियानले स्थानीयमा आफ्नो टोल आफै बनाऊ भन्ने भावनाको विकासमा सहयोग पुग्ने अपेक्षा लिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनी विद्रोही समूह हमासले गाजा क्षेत्रबाट इजरायलमा गरेको रकेट आक्रमणपछि इजरायल यतिबेला अशान्त बनेको छ। इजरायलले गाजावासीलाई घर छाड्न चेतावनी दिएको छ। हमासले गरेको आक्रमणलाई प्रतिशोध गर्ने भन्दै इजरायलले गाजामा बसिरहेका नागरिकहरूलाई घर छाड्न चेतावनी दिएको हो। गाजाका मानिसहरू ज्यान जोगाउन सम्भव प्रयास गरिरहेका छन्। दक्षिण इजरायलमा साइरनका आवाजहरू सुनिएको छ। इजरायलको सेनाले देशभित्रका कैयौं ठाउँहरूमा लडाईँ चलिरहेको बताएको छ। गाजामा ज्यान गुमाउनेको संख्या 600 भन्दा धेरै पुगेको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले विज्ञप्ति मार्फत गाजामा विद्युत, इन्धन र सामानको आपूर्ति बन्द गर्ने जनाएको छ। गाजाबाट प्रहार गरिएका रकेट निस्तेज पार्न इजरायलले डोम एन्टी मिसाइल प्रविधिको प्रयोग गर्दै आएको छ। प्रधानमन्त्री नेतन्याहुले आफ्ना नागरिकहरूलाई एउटा लामो र अप्ठ्यारो युद्ध लडिरहेको बताउनु भएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले हिजोदेखि इजरायलमा हवाई, समुद्री र स्थल आक्रमण थालेको हो। अमेरिका, भारत र युएई लगायत विश्व समुदायले यो आक्रमणको भर्त्सना गरेका छन्। विश्व समुदायले युद्ध अन्त्य र स्थायी शान्ति कायम गर्न दुवै पक्षसँग आह्वान पनि गरेका छन्। इरानले भने हमास समूहले इजरायलमाथि गरेको आक्रमणको समर्थन गरेको छ।
अफगानिस्तानमा भीषण भूकम्पमा परी मृत्यु हुनेको संख्या बढ्दै गइरहेको छ। भूकम्पमा परेर बिहानसम्म 2000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको स्थानीय प्रशासनले जनाएको छ। अफगानिस्तानमा गैराती 6.3 रेक्टरको शक्तिशाली भूकम्प गएको थियो। स्थानीय समय अनुसार गैराती 11 बजे पश्चिमी सहर हेरातबाट 40 किलोमिटर टाढा केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। त्यसपछि भने दर्जनौं पराकम्पन गएका थिए। तालिबानका प्रवक्ताले पश्चिमी अफगानिस्तानमा मृत्यु हुनेको संख्या 2000 पुगेको जानकारी दिएका छन्। अधिकारीका अनुसार यो भूकम्पका कारण 9000 भन्दा बढी घाइते भएका छन्। भूकम्पका कारण 465 भन्दा बढी घर ध्वस्त भएका छन् भने 135 वटामा क्षति पुगेको छ। संयुक्त राष्ट्रका अनुसार भग्नावशेषमा धेरै मानिसहरू दबिएका हुन सक्ने जनाइएको छ। स्थानीय प्रशासनले उद्धार कार्य र राहत अभियान जारी रहँदा मृतकको संख्या थप बढ्न सक्ने आशंका गरेका छन्। भूकम्पले इरानको सीमा नजिकै हेरात सहरका भवनमा क्षति पुगेको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन आज शेयर बजार उच्च अङ्कले घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले मर्जिन प्रकृतिको शेयर धितोमा रहेको सीमा बढाएपछिको पहिलो कारोबार दिन आज बजार बढ्ने धेरैको अनुमानका बीच शेयर बजार परिसूचक नेप्से उच्च अङ्कले घटेको हो। आज नेप्से 35.67 अङ्कले घटेर 1921.24 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर मूल्य घटेर बजार रातामे भएकोमा होटल तथा पर्यटन, जलविद्युत लगानी र जीवन बीमा समूहको शेयर मूल्य 2% भन्दा धेरैले घटेको छ। आज 289वटा कम्पनीको 58,15,000 किता शेयर 1 अर्ब 80 करोड 17 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 6 करोड 73 लाख रुपियाँको शेयर किनबेच भयो। आज हिमालयन लघुवित्त वित्तीय संस्था र गरिमा डिभेन्चरको शेयर 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। अब खेलकुद समाचार। चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगिता आज सकिँदैछ। पदक तालिकामा आयोजक राष्ट्र चीनलाई पहिलो बनाउँदै एसियाली खेलकुद सम्पन्न हुन लागेको हो। प्रतियोगिताको अन्तिम दिनसम्म चीनले 201 स्वर्ण पदक जितिसकेको छ। प्रतियोगिताको समापन समारोह चीनका प्रधानमन्त्री ली छ्याङको प्रमुख आतिथ्यमा हुनेछ। समापन समारोहमा विभिन्न देशका राष्ट्र प्रमुख र सरकार प्रमुखहरू पनि अतिथिको रूपमा सहभागी हुने समाचारमा जनाइएको छ। प्रतियोगिताको समापन समारोहपछि चिनिया प्रधानमन्त्रीले विदेशी अतिथिहरूको सम्मानमा रात्रि भोजको समेत आयोजना गर्नुहुनेछ। यसका अतिरिक्त उहाँले विदेशी पाहुनाहरूसँग द्विपक्षीय भेटघाट पनि गर्ने समाचारमा जनाइएको छ। प्रतियोगिताको समापन समारोह हाङझौ ओलम्पिक स्पोर्ट्स सेन्टर स्टेडियममा आयोजना हुनेछ। प्रतियोगिताको अधिकांश पदकको छिनोफानो भइसकेको छ। पदक तालिकाको दोस्रो स्थानमा रहेको जापानले हालसम्म 52वटा स्वर्ण पदक जितिसकेको छ। नेपालले पनि एसियाली खेलकुदको यो संस्करणमा 1 रजत र 1 काँस्य पदक जितेको छ। अब मौसम समाचार। हाल नेपालमा बंगलादेश र आसपास रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको छ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि सामान्यतया सफा मौसम रहनेछ। त्यसैगरी कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। इजरायलमा प्यालेस्टाइनी लडाकु समूहले गरेको आक्रमणमा केही नेपाली हताहत भएको सरकारको भनाई, 12 नेपालीको अवस्था अज्ञात। 2 वर्षमा 2 लाख बेरोजगार व्यक्तिलाई रोजगार दिने लुम्बिनी प्रदेशको योजना, प्रदेशका 12वटै जिल्लामा सुझाव संकलन जारी।
चाडपर्वलाई लक्षित गर्दै आजबाट देशका विभिन्न स्थानमा सस्तो मूल्यका पसलहरू सञ्चालन, 2 रुपैयाँदेखि 50% सम्म छुटको व्यवस्था। हमासको आक्रमणपछि इजरायल अशान्त, हालसम्म 600 भन्दा बढी मानिसको मृत्यु, गाजावासीलाई घर छाड्न सरकारको निर्देशन। र चीनमा जारी एसियाली खेलकुद प्रतियोगिता आज सकिँदै आयोजक चीनको कब्जामा 200 पटक, नेपाल एउटा रजत र काँस्यमा सीमित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।